बा बैलको डकुमेन्ट्री देखाउने जुन चाहिँ सर्ट टाइममा आउनेहरूलाई त्यो हामीले प्रस्ताव गरेका थियौँ, तर यो कार्यान्वयन भएको छैन। जुन चाहिँ सबै त्यहीँ गएर हेर्न नसक्ने चाहिँ त्यहाँ आधी घन्टामा यहाँ बा बैलको चाहिँ भिजुअल मार्फत जानकारी गराउने त्यो एउटा हामीले पहिला राखेको थियौँ, त्यो कार्यान्वयन के हो।
त्यो ओकुबाल एरियामा मात्रै अब यसपालि पनि हामी त्यो प्रोग्राम राखेका छौँ। त्यो चाहिँ तपाईँहरूलाई पक्कै पनि खबर गर्छौँ हामी वर्ल्ड टुरिज्म डेको उपलक्ष्यमा। त्यो ओकुबाल एरियामा मात्रै घुम्दाखेरि 4 घन्टा घुमेर पुगेन त्यो बिहारहरू मात्रै।
पुग्दैन।
त्यसकारण अब त्यसलाई मिलाएर खालि 2-3 घन्टामा यो ठाउँ घुम्न सकिन्छ भन्ने हिसाबले एउटा मैले त लेखेको छु आज, त्यो लामो भएर नगरे। त्यो चाहिँ यो चाहिँ स्पेसल इन्ट्रेस्ट टुर भयो, हामी जेनरल त्यो भएन।
त्यो बुद्धिस्ट आउनेलाई, बुद्धिस्टहरू आउने।
हजुर, बुद्धिस्ट भयो अनि फुडी खानाको पनि भन्यो नि, त्यो स्पेसल इन्ट्रेस्ट टुर भयो। मलाई नेवारी खानाकै त्यो उसमा जान मन लाग्छ भन्नेहरूलाई मात्रै हो, त्यो सबैलाई भने होइन।
हामी चाहिँ काठमाडौँ लान्छौँ कि।
लगेर लन्च गर्ने यताउति हामीले के के गर्दाखेरि चाहिँ नि तपाईँको प्याकेजमै पनि यो बसाइ लम्ब्याउने चाहिँ नि कार्यक्रमहरू हुन्छ र ललितपुर महानगरपालिका चाहिँ नि यस विषयमा चाहिँ के के कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ, त्यो कुरा पनि स्पष्ट रूपमा चाहिँ नि भन्न दिनुपर्ने मलाई अनुरोध गरेँ। हस्, धन्यवाद।
यसमा चाहिँ
गेस्टहरू पनि महत्त्वपूर्ण हुन्छ। जस्तै पशुपतिमा कोटी होम लाग्यो, त्यसले चाहिँ कति चाहिँ टुरिस्टहरू आएको छ। यस्तै तरिकाले यसलाई पनि ब्रान्ड गर्नको लागि एउटा स्लोगनको रूपमा हामीले चाहिँ यसलाई चाहिँ जस्तै यहाँहरूले भन्नुभएको छ 20 लार्जेस्ट मोनुमेन्ट्स भनेर भन्नुभएको छ, यसलाई चाहिँ यसरी हरेक वर्ष एउटा स्लोगन राखेर यहाँले त्यसलाई फोकस गर्नुभयो भने त्यसरी पनि प्रचार प्रसारमा ल्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तै गरी अनि अर्को कुरा के भन्न चाहन्छु भनेदेखि अहिले यो नेपालमा भएका ठुल्ठुला रातो बङ्गला विभिन्न स्कुलहरू छन् होइन, जस्तै हामीहरूले पनि मिडियामा हेऱ्यौँ ठुल्ठुलो जुन सेलिब्रेटीहरूलाई चाहिँ जर्नालिस्टसँग टकमा ल्याउँदाखेरि कतिवटा जिल्ला छन् भन्दाखेरि जिल्ला 14वटा 77वटा अञ्चल छन् भन्ने यस्ता किसिमका कुराहरू पनि सुनिन्छ। एकाडेमिसियनलाई पनि यी कुराहरू जान्न चाहन्छन्। जस्तै ठुल्ठुला रातो बङ्गला विभिन्न सेन्ट जेभियर्स स्कुलहरूले हरेक वर्ष प्रत्येक वर्ष चाहिँ इन्टरनेसनल टुर भनेर लिएर गएको हुन्छ, तर नेपालको बारेमा उनीहरूलाई थाहा हुँदैन। यो नगरपालिकाले के गर्नु पर्यो भने ठुल्ठुला जुन क्यापेसिटी भएका पे गर्न सक्ने स्कुलहरूसँग पनि कोअर्डिनेसन गरेर यी साइटहरूमा पनि जस्तै नेप्लिजलाई 100 रुपिज चाहिँ इन्ट्रान्स फी लिनुहुन्छ भनेदेखि स्कुलको स्टुडेन्ट आउँछ भने 50% लिएर अथवा के मेकानिजमले उनीहरूलाई इन्करेज गर्न सकिन्छ।
एउटा चाहिन्छ त्यो तिमीले नत्र भने म 9 क्युआर दिइहाल्छु।
ती स्टुडेन्टहरू भोलि आएर +2 गरेर इन्टरनेसनली जाँदाखेरि पनि कमसेकम यहाँको बारेमा उनीहरूले इन्टरनेसनली पनि प्रचार गर्न सक्छ। यी मेकानिजमहरूले जस्तै अब फुड फेस्टिभलको रूपमा जस्तै तपाईँको हाँडी गाउँमा इभिनिङमा चाहिँ फुड फेस्टिभल चल्छ, यस्तै तरिकाले एउटा सिम्बोलको रूपमा एउटा सिम्बोलिकको रूपमा चाहिँ यहाँहरूले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुभयो भने टुरिस्टलाई स्टे बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र हामी नाटाले चाहिँ नाटासँग पनि म मिटिङमा पनि जाहेर गर्छु होइन, स्टे बढाउनको लागि हामीले आइटिनरीमा ललितपुरको स्टे बढाउनको लागि के गर्न पहल कदमी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी चाहिँ इन्टरनल मेकानिजम गर्छौँ। यस्ता मिटिङहरू चाहिँ अब जस्तै वर्ल्ड टुरिज्म डे भन्ने आउँदैछ, यो वर्ल्ड टुरिज्म डे क्विक भनेर मान्ने, जस्तै पैसावाल पहुँचवालहरूले जस्तै पहिला पहिला हामी त जन्मिँदाखेरि कोही खेतबारीमा घाँस काट्दा काट्दै जन्मेको होला होइन, अहिले मान्छेले पैसा कसरी खर्च गर्ने भन्ने किसिमको समस्याको विषय पनि भएछ। कसैले चाहिँ बर्थडे विक भनेर पनि मनाउन थाले होइन। जस्तै हामीले यसरी चाहिँ नारा बनाएर चाहिँ अगाडि बढ्यौँ भनेदेखि हाम्रो सस्टेनेबल तरिकाले अगाडि बढ्छ। जस्तै गाइडलाई हेरेसमेन्टका कुराहरू भए, अब लोकल गाइडले टर्चर गर्ने कुराहरू भए, यी कुराहरूलाई पनि विभिन्न निकायहरूले चाहिँ त्यसलाई फलोअप गर्ने, मोनिटरिङ गर्ने, प्रपर गाइड आएको हो कि होइन भन्ने कुराहरू, हेरेसमेन्ट गर्न नदिने, यी कुराहरू गर्न जरुरी छ जस्तो लाग्छ। र यो जस्तै इन्फर्मेसन सेन्टर बन्दैछ यो पुरानो अदालतको कार्यालयमा, यिनी सबै चाहिँ तपाईँको अरू चाहिँ सर्किटहरूलाई पनि त्यो इन्फर्मेसन सेन्टरमा राखियो भनेदेखि अहिले पटक आएको गेस्ट छ भनेदेखि उसले नेक्स्ट पटक आउँदाखेरि मैले अर्को सर्किटमा घुम्ने चाहिँ चाहना गर्छु भन्ने हुन्छ।
मदन, कता छौ तिमी? ए, आज भोलि टाइम एउटा राम्रो खालको बुट्टे ड्रेस ल, कतिलाई दिए पनि हुन्छ, बोलाएर त्यसरी बुट्टे बुट्टे अहिले एकैछिन
इन्फर्मेसन सेन्टर भनेको र कम्युनिकेसन च्यानल भनेको महत्त्वपूर्ण कुराहरू हुन्छ जस्तो लाग्छ।
फुलको बिट
अन्य कुराहरू चाहिँ हरेक वर्ष चाहिँ हामीले पाटनलाई घुम्ने चाहिँ एउटा स्लोगन, एउटा नाराको रूपमा हरेक चाहिँ वार्षिक क्यालेन्डरै बनाउँ के हामीले, जस्तै कृष्ण जन्माष्टमी विक भनेर मनाउँ, त्यसले मनाउँदाखेरि धेरै राम्रो हुन्छ होइन।
अफिससँग मिलाएर ल चाहिँ बिहान भेटौँ ल।
एकजना एउटा ट्राभल एजेन्ट व्यवसायीले 1400 जना गेस्टहरू चाहिँ यो जुन पशुपतिको जुन यज्ञ भयो नि, एकजना ट्राभल एजेन्टले 1400 जना गेस्ट ल्याएर घुमायो, इन्डिभिजुअल उहाँले एक्सपोर्ट गर्नुभयो, यस्तै धेरैले घुमाउनु भयो। यो तरिकाले चाहिँ हामीले यहाँ पनि फोकस गरेर चाहिँ यस्ता किसिमका जस्तै गौतम बुद्धको जन्मको लागि यी बिहारहरू घुम्ने भनेर एउटा त्यो किसिमले स्लोगनको रूपमा अगाडि बढायौँ भनेदेखि यसले चाहिँ इमिडिएट चाहिँ मान्छेको अहिले मिडिया हेर्छ, मिडियामा चाहिँ एक्सपोज गर्ने, मिडिया सेन्टर राख्ने, यसो गर्नुभयो भनेदेखि यसलाई चाहिँ सस्टेनेबल गराउन सकिन्छ भन्ने लाग्छ। अन्यथा भएमा फेरि थप गरौँला। हस्, धन्यवाद।
यसको लागि हामीले यो पब्लिसिटीको लागि चाहिँ हामीले अस्ति एयरपोर्टमा हामी हाफ डे घुम्यो होला, एकद्वार हामी पर्सन म एक्लै। त्यहाँ चाहिँ हामीले डिपार्चरदेखि पुरै 4 घन्टा जति घुम्यो हामीले। उहाँ हामीले स्क्रिन कहाँ राख्ने, डिजिटल एडभर्टाइजमेन्ट हाम्रो ललितपुरको त्यो उहाँले हामीले 5-6 ठाउँमा अप्सन दिनुभएछ, जुन चाहिँ हाम्रो इमिग्रेसन आउनु छिर्ने बित्तिकै एउटा हाम्रो त्यहाँ खाली छ नि बारले, त्यहाँ दिनुभएछ उहाँहरूले, त्यहाँ पनि मिल्छ।
त्यसको लागि व्यवस्थापन गर्दैछौँ हामीले।
अनि एउटा तल चाहिँ ट्रली आउने ठाउँमा, अनि चाहिँ त्यो भगवान् बुद्ध भएको चाहिँ डिपार्चर एराइभल लाउन्ज त्यहाँ पनि उहाँले दिनुभएछ। अब यसको लागि चाहिँ हामीले चाँडै नै एउटा टिआईलाई एउटा चिठी पठाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ ठाउँ देखाउनु भएछ। अनि उहाँहरूले चाहिँ होइन उहाँ हाम्रो गभर्मेन्टको जिटिजी गर्ने भनेको छ उहाँले।
निकै महँगो पर्छ नि त्यहाँ। जिटिजी गर्ने तै पनि महँगो हुन्छ।
हामी यो हामीले पछि के के काम गर्छौँ भनेर त्यो पछि उ गरौँ, तर
अनि ठिक छ, ठिक छ, प्रयास।
एउटा मात्रै गरे पनि राम्रो।
अहिले फ्लोरबाट आएको कुराहरू मात्रै मैले मोटामोटी त्यो एकदम ब्रिफमा राख्नु भने मतलब हाम्रो टुरिज्म प्रोडक्टहरूमा यिनीहरू पनि हुनसक्छ भन्ने कुरो। एउटा चाहिँ नि ट्रेडिसनल घरहरूलाई टुरिस्ट एकोमोडेसनमा कन्भर्ट गर्ने हो भने सर्टेन सब्सिडी अथवा चाहिँ इन्सेन्टिभ चाहिँ नि हामीले त्यो फन्डिङ चाहिँ नि त्यो लोनमै पनि हुनसक्छ, त्यो चाहिँ नि नगरपालिकाले प्रोभाइड गर्न पर्ने हुन्छ भनेको छ। त्यसै गरी यो एउटा चाहिँ नि जुन टुरिस्टहरूलाई ह्यारासमेन्ट एउटा गाइडको त्यो चाहिँ धेरै एकदमै कुरो आएको छ, त्यसमा चाहिँ छिट्टै हामी बसेर कुरा गर्नुपर्ने भएको छ, त्यसलाई चाहिँ हामीले उ गर्नुपर्छ भनेको छ। एउटा चाहिँ यो हामी टुरिस्टलाई ल्याउने रुट चाहिँ नि पाटन ढोका बढी उपयुक्त हुन्छ भने, अनि फेरि फ्लोरबाट अर्को पनि कुरो के आयो भनेदेखि खालि एउटै पोइन्ट मात्रै हुनु हुँदैन, धेरै ठाउँबाट छिर्न सक्ने चाहिँ नि अवस्था चाहिँ हुनुपर्छ, त्यही अनुसारको हाम्रो त्यो टुरको चाहिँ रोडहरू बनाउनुपर्छ भन्ने कुरो हो। अनि त्यसमा रुट म्यापहरू पनि त्यही अनुसार बनाउनु पर्ने र फेस्टिभल क्यालेन्डर यो वर्षमा यो यो हुन्छ भने कल्चरल इभेन्टहरूको त्यो स्केड्युल यो दिन यो यहाँ हुन्छ भन्ने त्यो कुरो चाहियो। र युथ फोकस चाहिँ नि त्यो अलिकति एडभेन्चरस त्यस्तो प्रोग्रामहरू पनि हामीले ल्याउन सक्नुपर्छ भन्ने कुरो हो। र भेहिकल फ्री जोन पनि बिस्तारै बनाउँदै जानुपर्छ भन्ने कुरो पनि आयो। अनि अर्को हाम्रो रेड लाइनको साथीहरूबाट चाहिँ नि यो फुड हाइजिनको विषयमा एकदमै कुरो आएको छ। रेस्टुरेन्टहरूलाई चाहिँ नि त्यो क्याटेगोराइज छ, त्यो क्याटेगोराइज भएको अनुसार चाहिँ नि त्यहाँ चाहिँ फुड हाइजिन छ कि छैन भनेर हामीले चाहिँ त्यो इन्सपेक्ट गर्नुपर्ने, त्यो मोनिटरिङ पनि गर्नुपर्ने कुरो आउँछ। र अर्को चाहिँ नि त्यहाँबाट निस्किने रेस्टुरेन्टहरूबाट निस्किने वेस्ट चाहिँ नि त्यो एकदमै चिल्लो वेस्ट चाहिँ नि एकदमै हजार्डस हुनसक्छ, पछि त्यसलाई चाहिँ अहिलेदेखि होस गर्नुपर्छ भन्ने कुरो आयो। त्यसै बौद्ध विहार सङ्घको तर्फबाट त एउटा रिटर्नै एउटा लामै पनि आएको छ, उहाँहरूकोबाट पनि त्यो मोटामोटी आएको छ नि यो यदि पोलिसी नभइकन अरू के काम हुँदैन, प्रोग्रामहरू बन्दैन भन्ने कुरो हामीले टुरिज्म पोलिसी एउटा राम्रो ल्याउनुपर्छ भन्ने उहाँहरूले पनि जोड दिनुभएको छ। र अर्को कुरो पहिलेभन्दा अहिले पाटन धेरै सफा छ भने पनि साँच्चै त्यो टुरिस्टको आँखाले हेर्दाखेरि कति सफा छ भन्ने कुरो, त्यसलाई सफाइमा अझ बढी ध्यान दिनुपर्छ भन्ने कुरो हो। सर्टेन त्यो हाम्रो यहाँ इन्फर्मेसनहरू त्यो डिसिमिनेट गर्ने त्यो मेकानिजम हुनुपर्छ भन्ने कुरो हो। फेस्टिभल क्यालेन्डरको कुरो अहिले पनि आएको थियो र अरू पूर्वाधारको कुरो आएको छ। यो टुर गानको तर्फबाट चाहिँ नि हामीले त्यो जति अघि रुटको कुरा गऱ्यौँ त्यो चाहिँ नि सबै त्यो एकदमै हिँड्न सक्ने सबल मान्छेहरूको लागि मात्रै हो। हिँड्न नसक्नेहरू कति फेरि उहाँले त्यो स्पेसिफिकल्ली त्यो एउटा चाहिँ अब चाइनिज टुरिस्टहरू यिनीहरू चाहिँ बढी हिँड्न चाहँदैन भने त हिँड्न नचाहनेहरूको लागि चाहिँ नि हिँड्न नसक्ने अथवा हिँड्न नचाहनेहरूको लागि हामीले इलेक्ट्रिक भेहिकलको जुन पहिलादेखि कुरा गरिरहेको थियौँ त्यस्तो पनि हामीले प्रोभाइड गरिदिनुपर्छ भन्ने कुरा आयो। अनि पब्लिसिटी चाहिँ नि मनज्ञ पब्लिसिटी गर्नुपर्छ, ह्यारेसमेन्ट रोक्नुपर्छ र पाटनमा चाहिँ नि विशेष गरेर यो टुरिस्ट योहरूको लागि त्यो लोकल गाइड र हकर्सहरूको प्रब्लम त्यो भएको चाहिँ उहाँहरूले अनुभव गरेको कुरा गर्नुभएको छ। र यो ठाउँदेखि यो ठाउँभन्दा बाहेक तिमीहरूले यो हातमा सामान लिएर बेच्न पाउँदैन भन्ने कुरो र लोकल टुरिस्ट गाइडलाई पनि यो ड्रेस कोड यिनीहरूलाई चाहिँ ड्रेस यो ड्रेस लाउनै पर्ने भन्ने कुरो पनि पऱ्यो। अनि यो फुडी टुरको कुरा हामीले सोच्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि साँच्चै त्यो टुरिस्टले खान लागेको खाना हो कि होइन भन्ने त्यो चाहिँ नि एकदमै हामीले खाएको त्यो पिरो आलु टुरिस्टले खान नसक्ला अथवा खुवाउनु पनि हुँदैन भन्ने कुरो आयो। र अर्को एउटा चाहिँ यो टिकेटिङ सिस्टममा त्यो वान डोर, अब अहिले चाहिँ हिरण्यवर्ण महाविहारमा छुट्टै पैसा तिर्नुपर्ने, यिनीहरू चाहिँ त्यसरी नगरेर एकै ठाउँमा तिरेर धेरै ठाउँमा तिर्नु नपर्ने अवस्था चाहिँ आउनुपर्छ भन्ने कुरो भएको छ। र एउटा कुरो चाहिँ हरियो प्लेटवाला टुरिस्टहरू लिएर आउने गाडीको लागि आइसकेपछि मङ्गल बजारबाट फर्किनलाई फेरि उता तल घुमेर जानुपर्छ, सुन्धारा सौगल घुमेर जानुपर्छ। कमसेकम त्यो टुरिस्ट हरियो प्लेटलाई चाहिँ नि टु वे त्यो फेसिलिटी चाहिँ नि दिनुपर्छ कि भन्ने कुरो आएको छ। यो टुरिस्टहरू आउँदाखेरि चाहिँ नि जुन त्यो ह्यान्डिक्राफ्टको चाहिँ नि वर्कसपहरू त्यस्तो चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। त्यहाँ आएपछि हेर्नु पनि पाउने कसरी बनायो भनेर, र सबै यहाँ त्योसँग लाग्ने कर्मचारीहरूदेखि लिएर सबै चाहिँ एकदम हस्पिटेबल हुनुपर्छ भन्ने कुरा आएको छ। अर्को अब इन्ट्री पोइन्टको अघि मैले कुरा गरेँ, त्यो एउटाभन्दा बढी हुनुपर्छ भन्ने कुरो। र जस्तै यो पिलग्रिम टुरहरू, जस्तै एउटा उदाहरण चाहिँ उहाँले दिनुभएको थियो, यो पशुपतिमा महायज्ञ हुँदाखेरि त्यहाँ चाहिँ नि त्यसैको लागि पनि टुरिस्टहरू आएको थिए हाम्रो छिमेकी मुलुकबाट। त्यस्तो कुरो चाहिँ नि पहिले नै जानकारी हुनुपर्छ भन्ने कुरो आएको छ। स्कुल चिल्ड्रेनहरूको लागि हामीले प्याकेजको व्यवस्था गर्नुपर्छ। भोलिको लागि चाहिँ नि हाम्रो एम्बेसडरहरू उनीहरू नै हुन्। र फुड फेस्टिभल जस्तो, यो नाइट मार्केट जस्तो यिनीहरू चाहिँ नि हामीले गर्नुपर्छ। र ललितपुर महानगरपालिकाले टुरिस्टलाई एट्र्याक्सन गर्नलाई एभ्री इयर नयाँ थिम चाहिँ नि दिनुपर्छ। यो सालको हाम्रो थिम यो भनेर त्यो दिनुपर्छ भन्ने कुरो पनि आएको छ। र अर्को भक्तपुरबाट धेरै कुराहरू हामीले सिक्न सकिन्छ भन्ने कुरो भएको छ। अब कति कुराहरू उहाँको त्यो नियम हामीले हेरेर पनि लागू गर्न सक्छौँ। यो हकर्स र लोकल गाइडको प्रब्लम अघि भनिसक्यौँ। अनि यो लोकल गाइडमा पनि सबै नराम्रा पनि छैनन्, सबै राम्रा पनि छैनन्, कोही एकदमै राम्रो, कोही चाहिँ नि बदमासै छन्, तिनीहरूलाई त्यो क्याटेगोराइज पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ आएको छ मोटामोटी रूपमा।
ट्राफिक प्रहरी प्रमुखले दिनुभएको सुझाव त एकदम अझ राम्रो छ, त्यो थोरै छुट्यो कि भन्ने मैले यहाँ सम्झाएँ मेयर साहबलाई। अब आजको यस छलफल एवं अन्तर्क्रिया कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँहरूले जुन सुझाव दिनुभएको छ, यी सुझावहरूलाई कति सकिन्छ कार्यान्वयन गर्न अब हाम्रो प्रमुखज्यूले यो छलफल कार्यक्रमलाई निर्देशन, सुझाव र सहित सम्बोधन गरिदिन म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथि हाम्रो नगरपालिका प्रमुख श्रीबाबु महर्जनजी।
विज्ञापनहरू हामीले गर्न सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ धेरै राम्रो हुन्छ। जस्तै भिजिट ललितपुर, ओके डन, सिद्धियो नि त होइन। बस यस्तो किसिमको कुराहरूमा पनि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले चाहिँ एउटा एभिएसन म्यागजिन निकाल्ने र त्यो चाहिँ मतलब यो प्रत्येक नेपालमा आउने प्लेनहरू, डोमेस्टिक इन्टरनेसनल फ्लाइटहरूमा चाहिँ हामीले त्यसको त्यो जुन एयर ब्याग हुन्छ, सिट ब्याग हुन्छ, त्यहाँ चाहिँ राख्ने भन्ने पनि कुरा गरेका थियौँ। तर त्यसमा हामीले गत वर्ष हामीले ठ्याक्कै गर्न चाहिँ सकेनौँ, तर हामीले इनिसिएसन चाहिँ गऱ्यौँ, but we didn't achieve the target होइन। तर यो वर्ष चाहिँ त्यसलाई पनि हामी प्राप्त गरौँ। यसमा चाहिँ अलिकति मोडिफाई गरेर भर्खर वीरेन सरले भनेको कुरालाई चाहिँ सम्बोधन गर्दाखेरि त भइहाल्छ नि, अलिकति ह्रस्व दीर्घ मिलाउँ होइन। मतलब त्यसले चाहिँ अब मलाई जहाँसम्म लाग्छ हाम्रो उद्देश्यमा चाहिँ अलिकति चेन्ज गरेर मैले यहाँ जोड्न खोजेको चाहिँ हामीले बजेटको प्रोभिजन चाहिँ गरेका छौँ त्यो प्रयोजनको निमित्त भन्ने कुरा मैले अनुरोध गरेँ। अनि त्यस्तै अब हामीले अहिले भर्खर दिलेनजीले भन्नुभयो, हामीले चाहिँ यो पाटनमा अहिले जति पनि टुरिस्टहरू अघि डेटा देखाउँदाखेरि त अलिकति लाज पनि लाग्यो, 12% मात्रै आउने रहेछ हामी कहाँ टोटल एराइभल टुरिस्टहरूको होइन। त्यो भनेको यस्तो पिनट्स होइन, लगभग कति 12% मात्रै आउने भनेपछि त कुरै सिद्धियो नि। त्यसलाई चाहिँ डिभाइडेड बाई 365 गर्दाखेरि दिनको कति आउला र होइन। त्यो चाहिँ निकै नै मतलब विचार गर्नुपर्ने विषयवस्तु रह्यो। भनेपछि त्यही फिगरलाई बढाउनुको निमित्त हाम्रो यो होमवर्क भइरहेको हो। तसर्थ यसलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँले जसरी त्यहाँ चाहिँ लिस्टिङ गर्नुभयो, it's really well done, very good, एकदम राम्रो गर्नुभयो। अब त्यसलाई चाहिँ हामीले अघि भने जस्तै यसलाई चाहिँ बिस्तारै बिस्तारै हामी अगाडि बढेर यही वर्ष पनि हाम्रो थुप्रै बजेट शीर्षकहरूमा चाहिँ यी कुराहरूलाई सम्बोधन गर्नको निमित्त हामीले बजेटको व्यवस्थापन गरेका छौँ। उदाहरणको निमित्त हामीले साझा यातायातसँग सहकार्य गरेर हामीले सटल बस चलाउनुको निमित्त हामीले लगभग थुप्रै पैसा चाहिँ हामीले साझालाई दिइसक्यौँ। तर यो मुलुकमा काम गर्न चाहिँ गाह्रो छ। हामीले साझासँग सहकार्य गरेर यो सटल बस 12 या 14 सिटरको बस ल्याइसकेपछि पाटन ढोका हुन्छ कि पुल्चोक हुन्छ, त्यसले चाहिँ हाम्रो पाटन दरबार स्क्वायर, त्यसपछि पाटन सुन्धारा, महाबौद्ध, बस यतातिर घुमाएर एक चक्कर लगाउने। अनि त्यो कसको लागि भन्दाखेरि चाहिँ हाम्रो यो पर्यटकहरूको निमित्त यसको चाहिँ 72 आवर्स भ्यालिडिटीको व्यवस्थापन गरेर पर्यटन शुल्कको टिकट लिँदाखेरि त्यो टिकट बसको टिकट पनि दिइदिने। त्यसपछि उहाँहरू चाहिँ आज केही समय उहाँहरूले पाटन दरबार स्क्वायरमा बिताओस्, अर्को समय उहाँले चाहिँ हिरण्यवर्ण महाविहारमा बिताओस्, त्यसपछि सिंहवर्ण महाविहारमा बिताओस् भनेपछि उहाँहरूको स्टे इन पाटन लामो हुन्छ। यो हिसाब किताब चाहिँ हामीले राखेका छौँ। तर यसमा चाहिँ अलिकति हामीले चाहिँ बजेटको व्यवस्थापन पनि गऱ्यौँ, अपरेटर पनि हामीले छान्यौँ, तर नेपाल सरकारको प्रदेश सरकार एउटा ऐनमा एउटा दफा रहेछ, त्यसले चाहिँ के भन्छ भने एक्जिस्टिङ फसिल फ्युल भेहिकल कतिवटा डिस्प्लेस भयो त्यतिवटा मात्रै यी भेहिकल ल्याउन पाइन्छ भनेर राखिरहेको रहेछ। त्यसले गर्दाखेरि अस्ति हामीले टेन्डर गऱ्यौँ, टेन्डरै क्यान्सल गर्नु पऱ्यो। अनि योभन्दा अगाडि चाहिँ हामीले टेन्डर गऱ्यौँ, टेन्डर गर्दाखेरि त्यो कुरा चाहिँ थाहा रहेनछ, हाम्रो अपरेटरलाई पनि थाहा रहेनछ। तर त्यो बेला चाहिँ अब टेन्डर गरेर जुन सामान आइपुग्यो त्यो चाहिँ हाम्रो स्पेसिफिकेसन मिट नहुने किसिमको आएको हुनाले मैले नै त्यो क्यान्सल गरिदिएँ। त्यो हेर्दाखेरि नै कवाडी जस्तो थियो, त्यसले मैले नो this is rejected भनेर हामीले क्यान्सल गऱ्यौँ। अब नयाँ टेन्डर गर्दाखेरि चाहिँ त्यो ऐनले दिएन। तसर्थ हिजै मात्र मैले चाहिँ प्रदेश सरकारको यातायात मन्त्रीलाई मेरै कार्यकक्षमा बोलाएर हाम्रो साझा बसको अफिसर्सहरूलाई पनि बोलाएर एउटा यस्तो किसिमको ड्राफ्ट लेखियो भने, यस्तो किसिमको एउटा चाहिँ कन्डिसन उहाँहरूको कार्यविधिमा छिरायो भने काम बन्छ भनेको हुनाले त्यो कार्यविधि चाहिँ लेखेर दिइसकेका छौँ। मलाई जहाँसम्म लाग्छ हिजो प्रदेशको मन्त्रीले हामीलाई एस्योर गरे अनुसार अब धेरै पर जानु नपर्ला जस्तो छ। त्यसपछि हामी यो चाहिँ टेन्डर गर्छौँ र यो चाहिँ बसहरू हामी ल्याएर चाहिँ चलाउँछौँ। एउटा यो चाहिँ यहाँलाई जानकारीको लागि भयो। अब यस्तै हामीले अन्य कुराहरूको सन्दर्भमा पनि जसरी अहिले यहाँ चाहिँ एउटा हेरिटेज हाउसको पनि कुरा निस्क्यो, हामीले हेरिटेज हाउसको निमित्त यो वर्ष हामीले मनज्ञ पैसा राखेका छौँ। त्यो भनेको के त भन्दाखेरि हेरिटेज हाउस त्यसको चाहिँ मतलब जुन फसाद छ, त्यसको झ्याल ढोका, त्यसको मतलब कन्स्ट्रक्सन मेटेरियल यो एकदमै अच्छा छ, अति राम्रो छ, तर त्यो घर चाहिँ भत्तापुङ नथालुङ भइरहेछ भने हामीले चाहिँ त्यसमा हामी लगानी गरिदिन्छौँ, हामी ब्याज लिँदैनौँ, लगानी गरिदिन्छौँ। त्यसमा अझ हाम्रो चाहिँ अहिले कार्यविधि बनिरहेको छ, सम्भवतः हामी त्यसमा चाहिँ फ्री अफ कस्ट हाम्रो 40% 60% what ever हामी चाहिँ लगानी गरेर ती घरहरूको पनि हामीले संरक्षण गर्ने र अन्ततोगत्वा once the building is constructed त्यसपछि हामी त्यसमा चाहिँ एउटै लोगो टाँस्छौँ हेरिटेज हाउस भनेर, ताकि भिजिटर्सहरू आएर चाहिँ त्यो हेर्न सकुन्। बस यी र यस्तो कामहरू चाहिँ हामीले गर्न खोजिरहेका छौँ। र त्यसमाथि अनि अर्को चाहिँ हामीले दिलेन सरहरूकै सहयोगमा चाहिँ हामीले हेरिटेज वाक रुट्सहरू हामीले डिफाइन गरिसकेका छौँ, होइन? त्यो चाहिँ 5वटा छ। त्यो 5वटा हेरिटेज रुट्सहरूलाई चाहिँ हामीले अहिले ठिक छ, त्यसमा चाहिँ कुनै किसिमको सरसफाइ अहिले त हुन त अघि भने जस्तै हामीले सरसफाइमा बेपत्ता ध्यान दिएका छौँ। अझ पनि पुगेन भने अझ पनि हामी चाहिँ सरसफाइतिर बढी ध्यान दिउँला, होइन? त्यो चाहिँ हामी गरौँ। र तपाईँहरूको एउटा फर your kind information, यो वर्ष हामीले रातो मच्छिन्द्रनाथको पहिलो तनाई, त्यो भनेको पुल्चोकबाट गाबल लाँदाखेरिको अवस्थामा हामीले चाहिँ काठमाडौँ भ्यालीभित्र रहनुभएका महामहिम राजदूतहरू सबलाई चाहिँ हामीले जात्रा देखायौँ। हामीले बोलाएको भन्दा बढी आएर कहाँ राखौँ कहाँ राखौँ भयो, थुप्रो उहाँहरू आउनुभयो, सबै अलमोस्ट सबै आउनुभयो। र हामीले यहाँनिर त्यो मच्छिन्द्रनाथको त्यो धोमा फल्छ, त्यसपछि समय फल्छ, त्यहाँ दुवै ठाउँमा राखेर चाहिँ हामीले उहाँहरूलाई यो जात्रा पनि देखायौँ। पैसा नभएर गर्न सकेन भनाउँदिनँ ल है त। अब त्यसको निम्ति कति पैसा लाग्ला के होला विकासजी है, खुट्टा कमाउनु पर्दैन ल। तसर्थ यो काम चाहिँ मलाई जहाँसम्म लाग्छ अब आजको बैठक तपाईँहरूको उपस्थिति ज्यादै राम्रो छ, स्टेक होल्डर्सहरू मुख्य प्राइम स्टेक होल्डर्सहरूको उपस्थिति र तपाईँहरूको तर्फबाट जे जे यहाँ चाहिँ मतलब इनपुट आइपुग्यो त्यसलाई चाहिँ हामीले आउटपुटमा कन्भर्ट गर्नको निमित्त हामी लागि पर्छौँ भन्ने कुरा चाहिँ मैले यहाँलाई एक किसिमको एस्योर गरेँ। अब मलाई जहाँसम्म लाग्छ अब यसमा चाहिँ हाम्रो विकासजी लगायत हाम्रो रामजीहरू, रुबेनजीहरू तपाईँ नै हो लाग्नुपर्ने होइन, तपाईँहरू लाग्नुहोस्। हाम्रो दिलेन सर त जहिले पनि हुँदै हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ कृष्णलालजी पनि साह्रै असल मान्छे हुनुहुन्छ, उहाँसँग मिलेर हामीले पाटनको चाहिँ भीमसेन मन्दिर बनायौँ,
यसपालि ज्वेलरी महोत्सव गर्दैछौँ।
ज्वेलरी महोत्सव गर्दै हुनुहुन्छ होइन। उहाँसँग मिलेर हामीले चाहिँ पाटनको भीमसेन मन्दिर बनायौँ। We didn't take even 2 rupees from federal government. केन्द्रीय सरकारसँग हामीले 2 रुपियाँ पनि लिएन। पैसा ल्याउने टेन्डर गर्नुपर्छ, टेन्डर गऱ्यो भने हाम्रो काबुभन्दा बाहिर जान्छ र मन्दिर बिग्रिन्छ। बस त्यो एउटा राम्रो लेसन लर्न हामीले गऱ्यौँ। त्यस्तै यो वर्ष हामीले चाहिँ बालकुमारी मन्दिर बनाउन सिद्ध्यायौँ। अस्ति सम्मान्य राष्ट्रपति चाहिँ उद्घाटन गरायौँ। त्यहाँ पनि हामीले सङ्घीय सरकारसँग 2 रुपियाँ पनि लिएनौँ। पैसा लियो भने त्यहाँ पनि टेन्डर गर्नुपर्छ, गराउनुपर्छ, ठेकदार साहब मोताउँछ, मन्दिर दुब्लाउँछ। तसर्थ हामीले त्यहाँ पनि गराएनौँ। यही फर्मेट अहिले हाम्रो चाहिँ 6-7वटा ठुला ठुला मन्दिरहरूमा चाहिँ लगाएका छौँ। तसर्थ यो कुरा भनेको चाहिँ पर्यटन इन्डस्ट्रीको निमित्त राम्रो प्रडक्ट हो यो मेरो होइन भने जस्तै यहाँहरूको चाहिँ अब यी कुराहरूमा हामीलाई तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग पाऊँ। तपाईँले चाहिँ अब यी कुराहरूलाई सुधार गर्नको निमित्त जे जे कुराहरू राखिदिनु भयो त्यो कुरामा चाहिँ हाम्रो ध्यान हामी दिन्छौँ र तपाईँलाई चित्त बुझ्ने गरी महानगरपालिकाबाट गर्नुपर्ने कामहरूमा चाहिँ हामी चाहिँ अग्रसर हुन्छौँ भन्ने मैले चाहिँ वचनबद्धता जाहेर गरेँ है त। यति नै कुरा व्यक्त गर्दै आजको यो कार्यक्रममा तपाईँहरूको गरिमामय उपस्थितिलाई म महानगरको मेयरको हैसियतले मैले यहाँलाई चाहिँ साधुवाद व्यक्त गरेँ र पुनः पनि टाइम एन्ड अगेन हामी चाहिँ भेट्न पाऊँ, यस्तै यस्तै किसिमको छलफल गरौँ र छलफल गरेर निष्कर्ष निकालेर लागू गरिसकेपछिको अवस्थामा त्यो लागू हुँदाखेरि र त्यसको चाहिँ नतिजा राम्रो निस्क्यो भने त्यो बेला जतिको हाइएस्ट सेटिस्फ्याक्सन अरू बेला आउँदैन है त। यति नै कुरा मैले निवेदन गरेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
योसँग सम्बन्धित स्टेक होल्डरसँग जुन कार्यक्रम राखेका थियौँ, आज यस कार्यक्रमलाई एकदम महत्त्वपूर्ण समय दिएर आजको हाम्रो अभिभावकत्व ग्रहण गर्न प्रमुख आतिथ्य ग्रहण गर्नुहुने आदरणीय प्रमुख चिरिबाबु महर्जनज्यू,
दिशा भाइ नभन्नुहोस् है।
यसै गरी हाम्रो पर्यटनको सल्लाहकार हाम्रो दिलेन्द्र सर, यसै गरी मेरो समितिका सम्पूर्ण साथीहरू, यसै गरी हाम्रो कृष्णलाल सर, यसै गरी विभिन्न स्टेक होल्डर, विभिन्नबाट आउनुभएका स्टेक होल्डर, नगर प्रहरीज्यू लगायतका सम्पूर्ण अरू अध्यक्षज्यूहरूलाई म ललितपुर महानगरपालिकाउद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको तर्फबाट तपाईँहरूले आज हाम्रो निमन्त्रणालाई अमूल्य समय दिएर आज यति समयसम्म आएर आफ्नो भनाइहरू र आफ्नो विचारहरू राखिदिनु भयो र आजको अन्तर्क्रियामा भाग लिनुभयो र यो अन्तर्क्रियाको निश्चयमा हाम्रो आदरणीय प्रमुखज्यूले जुन आश्वासन दिनुभयो र जुन यो ललितपुर महानगरपालिका र ललितपुरैमा पनि यी पर्यटकहरूलाई कसरी लामो समयसम्म बस्ने र उहाँहरूलाई सुविधा के दिने भन्ने विषयमा उहाँले जति आजसम्म गर्नुभएको छ र यसलाई यो तरिकाले गर्नु भनेर जुन हामीलाई निर्देशन दिनुभएको छ, त्यो निर्देशन अनुसारले पनि आज हामीले यो कार्यक्रम राखेका हौँ। यो कार्यक्रममा तपाईँले दिएको अमूल्य कुराहरू र तपाईँले दिएको अमूल्य सुझावलाई हामी दस्तावेज गरेर हामी यसलाई चाहिँ लागू गर्ने प्रयास गर्नेछौँ।